सुरुङ्गाबाट मात्र 10 मिनटमा पुगिने यति राम्रो ठाउँ कहाँ होला त? यो कहानीको सुरुवात हुन्छ मेरो बसन्तीबाट, जहाँ चाहिँ म आएको छु आज झापा सुरुङ्गाको नजिकै रहेको जामुनखाडी सिमसारमा। बिहान अलि चाँडै घुम्न गएको हुनाले यहाँ चाहिँ मानिसहरू खासै हुनुहुन्न थियो। यो ठाउँ चाहिँ एकदम शान्त, सुन्दर अनि सफा लाग्यो मलाई चाहिँ। यदि हजुरहरू पनि सिमसार घुम्न आउनु भएको छ भने सिमसारमा सबैभन्दा खास लागेको कुरा चाहिँ के हो कमेन्ट गरिदिनु होला। यो ठाउँ चाहिँ हजुरहरू आफ्नो परिवार, साथी, सङ्गी, गर्लफ्रेन्ड जोसँग पनि आउन सक्नुहुनेछ। यो ठाउँमा गएर चाहिँ सिंहको मूर्ति अनि यति डेन्जर चितुवा पनि देख्न सक्नुहुन्छ। चितुवा चाहिँ फर्स्ट टाइम मैले आफ्नै आँखाले देखेको हो भने यहाँ चाहिँ गोही पनि रहेछ। गोही पनि फर्स्ट टाइम देख्ने चाहिँ म मात्र होला। यहाँ आएर यति अग्लो ठाउँमा यति ठुलो शिवजीको मूर्ति देख्दा त मन एकदम खुसी भयो। प्राकृतिक रूपले पनि यति सुन्दर यो ठाउँ देख्दा चाहिँ मनको पीडाहरू सब भुले जस्तो लाग्यो। यो चिल हो कि गिद्ध त्यो चाहिँ मैले छुट्याउन सकिनँ। यहाँ आएर चाहिँ राम्रो राम्रो मुसा, खरायो, बाँदर, टर्की, मयुर साथै मेरो साथी जस्तो फेरि पनि बाँदर देख्न सक्नुहुनेछ। पहिले म यो ठाउँ जाँदा चाहिँ अजिङ्गर थिएन, तर यो चोटि जाँदा अजिङ्गर पनि देख्न पाइयो प्रत्यक्ष रूपले। यो ठाउँमा रहेको पोखरीहरू पनि एकदम ठुलो ठुलो अनि सफा स्वच्छ। यति ठुलो जिराफको मूर्ति देख्दा त मेरो मन हरर। झापा सुरुङ्गा नजिकै रहेको यो सिमसार चाहिँ म त पुगे, हजुरहरू पनि एकचोटि अवश्य पुग्नु होला। भिडियो अलि लामो भएर हो, मैले यहाँको धेरै कुराहरू चाहिँ क्याप्चर गर्न पाइनँ। एकचोटि हजुरहरू पनि प्रत्यक्ष रूपले यो ठाउँ चाहिँ अवश्य जानु होला भन्दै आजको मिनी भ्लग यहीँ टुङ्ग्याउन चाहन्छु। Bye bye.